अहिले हामी वडा नम्बर 8 को वडाध्यक्षहरू अगाडि अगाडि बढ्दै हुनुहुन्छ र हामी मिस्टर प्रवीण हाङखिम प्लस मदन हाङखिम सँगै उडी बाबा ए उडी बाबा हामीलाई छौँ।
उरी बाबा,
र अहिले चाहिँ नि हामी पन्जेमा भरमा निस्क्यौँ है। हाम्रो गाउँमा त्यो रहर चाहिँ गर्नु पऱ्यो, कहीँ जानु पऱ्यो भने ड्राइभरको खालि के भयो फेरि उडी बाबा बुढालाई हुने र अहिले चाहिँ हामी जङ्गलमा रुख हेर्नु गएको थियौँ र रुख हेरेर आइयो। यहाँ त भ्लग पो भन्दैछ त। र अहिले चाहिँ सट्ट हामी यो साकेनुवा भर भन्छ, यहाँ चाहिँ नि हाम्रो छालुङ बेहारा साकेनुवा लाग्ने गर्थ्यो। आज चाहिँ लागेको छैन होला है होइन, नाक्चौँ फिक्स भएको छैन नि।
लागेको छैन। नाक्सङको बिल भयो।
नाक्चौँ हाम्रो गङ्गा दाई हुनुहुन्थ्यो, उहाँ बितिसकिसकेपछि अहिलेसम्म साकेनुवा भएको छैन। र भयो भने केही समय लाग्ला, पक्कै पनि त्यति बेला ढुङ्को ढुङ्को ढोल बजाउँदै नाच्नुपर्छ।
सोल्टिनहरू त्यस्तै
अब त्यति बेलासम्ममा हामीले बाटोलाई पनि एकदम राम्रो बनाउँछौँ।
भएर होला।
राम्रा सांसदहरूले चुहारमा पनि पुल लाग्छ होला, धरानदेखि नाच्नु यहाँ 2 घन्टामा आइपुग्ने हुन्छ। अनि 4-5 घन्टा नाच्छ, अनि सर्ट फेरि के गर्ने धरानमा जान सक्नुहुन्छ साथीभाइहरू। त्यस्तोमा त ए कुरो त हाम्रो फेरि यता डिबी अङ्कल आउँदै हुनुहुन्थ्यो, बाटोमै गायब हुनुभएको त। हुनु त अलिक उहाँ अङ्कल हुनुभयो, हामी म पनि अङ्कल त अङ्कलै हो। हाम्रो ड्राइभरको अङ्कल त पनि हो, तर उमेरले चाहिँ खासै अङ्कल छुइनँ।
ठिकै छ।
ऐसेलु है, ऐसेलु साथीहरू, हाम्रो यता पछाडि देखिएको चाहिँ ऐसेलु रुख हो। यसलाई हामी हाम्रो बान्तावा भाषामा वेजी भन्छौँ। वेजी पहिला पहिला स्कुलदेखि फर्केर आउँदै गर्दाखेरि खाजाको रूपमा सर्ट खाइन्थ्यो।
खान्थ्यौँ।
काँडाले यस्तो खोज्थेन कि ठ्याक्कै त्यो माछालाई के अरे बल्छी खेलेको टाइमले खोजिदिने काँडाले। र अहिले चाहिँ ठ्याक्कै हामी माङपतेन आइयो है। माङपतेन यहाँ चाहिँ हाम्रो अन्तरे काकाको घर, अनि लगभग हाम्रो पवित्रा बहिनीहरू, सुमित्रा बहिनीहरूको घर हो। अनि सुजाता बहिनी पनि होला, अनि अर्को कान्छी बहिनी धेरै नाम भएको अहिले देखिरहेको
धीरे धीरे
माङपतेन भनेर भन्छौँ। हाम्रो वडाको एउटा टोल हो यो। यहाँ चाहिँ फेरि एउटै दाजुभाइहरूको बसोबास छ ठ्याक्कै, एउटै कुलका सबै हाम्रो बडाउ, एउटै बाउको
एउटै बाउले जन्माएर एउटै बाउको बिउहरू सबै छरेर बस्नु भएको छ।
राम्रै छर्नु भएको छ।
मापदण्डतिर त राम्रो रहेछ।
उहाँहरूले चाहिँ नि एउटै कुलको एउटै चुलको बस्ती भनेर बुझ्दा हुन्छ, टोल गाउँ। तर यो ओह्रालोमा चाहिँ नि कति गियरमा झार्नुहुन्छ? ब्रेक चाहिँ हाल्नु पर्छ होइन? म त अघि त यो ओह्रालोमा त एकमा झारेँ, धेरै डर लाग्यो यार। अब यता खोल्सीतिरको बाटो कस्तो छ होइन, त्यो थाहा हुँदैन नि त। उहाँदेखि हुरिएर आइन्छ, यहाँ बाटो भङ्गुवा छ भने त
स्केल हुन्छ।
यस्तो ठुल्ठुलो हुन्छ नि। त्यस्तैमा अघि थर्केर त मेरो गएको त। हजुर समाधान हल भयो, तर झन्डै झन्डै जाला जसलाई गर्दैछ कि त्यसलाई बस्नुपर्ने भयो नि त।
समाधान हजुर।
मसँग नि पेचकस होला त्यो बाइकको पछाडि।
हामी त बस्ने होइन कि
धरान त पुऱ्याउँछ होला।
भइगयो। हामी डक्टर साथै छैन कि अब ती घोपै लानुपर्छ ल।
घोपा त होइन, घोपा पर्दैन, घोपा अर्कै उमा जाउँला। त्यसलाई चाहिँ हामी
त्यसको नि घोपा छ नि त धरानको घोपामा।
त्यसको बजाज भन्ने ठाउँमा लागिन्छ।
लानुपर्छ नि।
बजाज भन्ने ठाउँमा लाग्छ। र अहिले हामी ठ्याक्कै बाहुराङ प्रस्थान गऱ्यौँ र बाहुराङ प्रस्थान गर्दै गर्दा पारी देखिएको चाहिँ नि त्यो राधुन भन्ने गाउँ हो, जुन चाहिँ अहिले त्यो राधुन आमचोक पऱ्यो कि हतुवा परेको? हजुर हतुवा होला, राधुन आमचोक है।
त्यो होइन
अनि उता दिपेनी
बुढा आएन, बुढा आएन, पछि
उता ल सम्म उता ल डाँडामा गएर पर्ख्यौँ न।
उता मलाई छेमा नै छ गरी।
जम्मै हान्ने महारा हो नि त।